भनिन्छ भन्दाखेरि ब्लड एउटा मात्रै फ्लुइड हो जसले के हुन्छ भन्दाखेरि मान्छेको ज्यान बचाउन सक्छ। So every drop of blood is very important to save the life of a person. यो कुरा सबैलाई थाहा छ। सो ब्लडको फुल फर्म भनिन्छ be a life saver for the someones. अरूको लागि के हुन्छ भन्दाखेरि लाइफ सेभर बनिदिनुहोस् once you if you donate भनेको एकचोटि डोनेट गरेर है। सो भनिन्छ आज हामी पढ्न गइरहेछौँ ब्लड। ब्लड भनेको के हो र ब्लडमा के पाइन्छ, what is blood, composition के के मिलेर बनेको हुन्छ ब्लडमा र यसको काम के हो त ब्लडको, ब्लडमा भएको आरबिसी डब्लुबिसीको काम के हो र के कसरी हामीले कति मात्रामा चाहिन्छ र किन चाहिन्छ पछि सबै पढ्छौँ। सो थाहा छ ब्लड भनेको एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो जसले के गर्छ भन्दाखेरि transport the oxygen in our body, हाम्रो बडीमा अक्सिजन ट्रान्सपोर्ट गर्छ। अनि then after nutrients भनेको हाम्रो बडीमा के के खानेकुराहरू जति पनि हाम्रो बडीलाई चाहिने रिक्वायरमेन्ट मेटेरियलहरू हुन्छ जुन चाहिँ हाम्रो बडीको लागि डेभलपमेन्ट र ग्रोथको लागि एकदम इम्पोर्टेन्ट छ हैन। न्युट्रिएन्ट्सहरू energy, carbohydrate, protein and fats त्यो सबै केमा पाइन्छ त ब्लडमै पाइन्छ र जसको ट्रान्सपोर्टेसन हुन्छ टु the cells, हाम्रो बडीको हरेक सेल्सहरूमा, जसले गर्दा हरेक सेल्सहरू एनर्जी पाइन्छ र आफ्नो काम के गर्छ भन्दाखेरि खुरुखुरु गर्न सुरु हुन्छ है। सो पहिला एकछिन लेखौँ अनि त्यसपछि लेख्दै हामी पढ्दै जाउँला है। पहिला एकछिन हेरौँ। यसले अर्को क्यारी गर्छ के भन्दा हाम्रो कार्बन डाइअक्साइडलाई बडीबाट बोकेर यो ब्लड भेसल्स भयो हैन। सो ब्लड भेसल्समा बगेको ब्लडबाट के हुन्छ भन्दाखेरि यो कार्बन डाइअक्साइडलाई बाहिर निकाल्ने काम र अक्सिजनलाई के हुन्छ भन्दाखेरि भित्र ल्याउने काम चाहिँ कसको हो त यही ब्लडको है। यति चाहिँ थाहा पाउनु पर्यो। सो ब्लड भनेको अलि वेस्ट प्रोडक्टहरू एमोनियाहरू भयो हैन, कार्बन डाइअक्साइडहरू भयो, नचाहिने बडीहरूलाई वेस्ट प्रोडक्टहरू निकाल्ने काम कसको हो त यही के हुन्छ भन्दाखेरि ब्लडकै हो है। Transport oxygen and nutrients to the cells of our body and also carries carbon dioxide and waste product outside from our body. So this is the function of blood, यानी हामीले डिफाइन गर्न सक्छौँ। It is a that's fluid connective tissue which transport the oxygen and nutrients to the cells of our body and carries carbon dioxide and waste products from our body to outside पनि भन्न सक्छौँ है। आउटसाइड त पक्कै पठाउँदैन, यसले क्यारी गर्छ भन्दाखेरि आफ्नो स्पेसिफिक ठाउँमा गएर पुर्याउने हो क्या। ब्लड भनेको हाम्रो बडीमा एउटा अन्ली मात्रै फ्लुइड कनेक्टिभ टिस्यु हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो स्टडी अफ ब्लड भनेको हामीले के भन्न सक्छौँ, the study of blood is known as hematology. हेमको meaning के हुन्छ भन्दाखेरि हेमाटोलोजी, अनि हेमको मिनिङ के हुन्छ भन्दाखेरि तपाईँको ब्लड र लोजी भनेको study. So study of blood is called के भन्न सक्छौँ त हेमाटोलोजी है। सो यो थाहा पाउनु पर्यो। हाम्रो एभरेज ह्युमनमा कति कति ब्लड हुन्छ त 5 लिटर हुन्छ, 5 to 6 litre भनेको हामीले एभरेजमा भन्छौँ। जसमा के हुन्छ भन्दाखेरि फिमेललाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि फिमेलमा ब्लडको मात्रा अलिक कम हुन्छ है। सो किन कम हुन्छ भन्दाखेरि due to the menstruation. Menstruation भनेको एउटा नेचुरल प्रोसेस हो जसले गर्दा के हुन्छ भन्दाखेरि हरेक महिना ब्लड फ्लोहरू 100 मिनिमम 100 ml जति के हुन्छ भन्दाखेरि ब्लड चाहिँ लस भइरहेको हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि ब्लडको मात्रा अलिक कम हुनुको कारण पनि के हुन्छ। सो प्रोपर्टिज के हो त ब्लडको बारेमा केही प्रोपर्टिजहरू पनि थाहा पाउनु पर्ने। फर्स्ट भनेको कलर हेरौँ। कलर हेर्दाखेरि के पायो भन्दाखेरि ब्लडको जुन हाम्रो आर्टरीमा हुन्छ नि, आर्टरी भनेको यो भयो है। सो यो आर्टरी भयो, एकदम ब्लड फ्लो यसको के हुन्छ भन्दाखेरि एकदम यति स्पिड हाई हुन्छ नि। सो यो काट्न बित्तिकै मान्छे अन the spot एक विथिन सेकेन्डभित्र पनि के हुन्छ भन्दाखेरि केही सेकेन्डमै मान्छे मर्नुको कारण के हो भन्दाखेरि यसमा हाई स्पिड पुरै धारा जस्तो पुरै बगिरहेको हुन्छ क्या है। सो यो शिरा काट्यो भने के हुन्छ भन्दाखेरि आर्टरी काट्न बित्तिकै मान्छेहरू के हुन्छ भन्दाखेरि केही क्षणमै सबै ब्लडहरू ब्लड बडीको लस हुन्छ, किनभने हाई स्पिड हुन्छ, हाई फ्लो भइरहेको हुन्छ है। लेफ्ट भेन्ट्रिकलले गर्दा के हुन्छ भन्दाखेरि एकदम हाई हाम्रो हार्ट हाम्रो ब्लडलाई पम्प गर्ने काम कसको हो त यही हार्टको। हार्टमा भएको के हुन्छ भन्दाखेरि भेन्ट्रिकल्सहरू एकदम लेफ्ट भेन्ट्रिकलहरू एकदम फास्ट पम्प ब्लड गरिरहेको हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरू सुसाइड गर्दाखेरि यही काट्ने हो। यो काट्न बित्तिकै छिटोभन्दा छिटो मान्छेहरू स्वाहा हुन्छ। र तपाईँले के हुन्छ भन्दाखेरि यो नसाहरू हो, यो नसाहरू काट्दैमा के हुन्छ भन्दाखेरि यहाँबाट ब्लड एकदम बिस्तारै बग्छ क्या, that's why. र भेनमा के हुन्छ भन्दाखेरि इम्प्योर ब्लड हुन्छ, यानि अक्सिजन बाहेक, यानि कार्बन डाइअक्साइड भएको blood. So that is why it is look as dark red हेर्न सक्छौँ। तर आर्टरीमा अक्सिजनेटेड ब्लडले गर्दा के हुन्छ भन्दाखेरि ब्राइट रेड प्योर ब्लड हामीले भन्न सक्छौँ है। प्रायः एक्सेप्ट पल्मोनरी आर्टरी बाहेक सबैले के गर्छ भन्दाखेरि प्योर ब्लड बोक्छ। सो मास के हुन्छ भन्दाखेरि हाम्रो बडीको 8% मास चाहिँ ब्लडले नै बोकेको हुन्छ र यसको पिएच भनेको पनि धेरै सोधिरहेको हुन्छ। 7.35 to 7.45 भनेको यसको पिएच अफ the blood हो, which is slightly alkaline भनेको अलि अल्कलाइन हुन्छ है बेसी खालको।
हामीलाई थाहा छ लेस देन 7 भनेको सबै के हुन्छ भन्दाखेरि एसिडिक हुन्छ, 7 भन्दा माथि के हुन्छ भन्दाखेरि बेसिक हुन्छ, अल्कलाइन, यानि 7 भएको न्युट्रल हो, सबैलाई थाहा छ। सो जब के हुन्छ भन्दाखेरि तपाईँको कहिलेकाहीँ हात खुट्टाहरू काट्या होला, हात काट्दाखेरि के हुन्छ भन्दाखेरि जब हामी हात चाहिँ मुखमा हाल्दाखेरि के हुन्छ भन्दाखेरि ब्लडको टेस्ट हेर्दाखेरि अलि नुनिलो हुन्छ, नुनिलो हुन्छ कि नै? सो नुनिलो हुन्छ। टेम्परेचर के हुन्छ भन्दाखेरि हाम्रो बडीको ब्लडको टेम्परेचर भनेको 38 डिग्री सेल्सियस यानि 100.4 डिग्री फ्यारेनहाइट हो है, यो पनि थाहा पाउनु पर्यो। सो अब अरू बाँकी हामी ब्लडमा के के पढ्छौँ भन्दाखेरि ब्लडमा प्लाज्मा हुन्छ है, सेल्सहरू हुन्छ। प्लाज्मा भनेको हाम्रो टोटल 55% भयो ब्लड प्लाज्मा। र ब्लड प्लाज्मा भनेको एउटा हाम्रो बडीमा भएको के हुन्छ त नन लिभिङ सब्सटेन्स हो है। Non living particles of our blood भनेको non living substance of our blood is blood plasma. Blood सेलमा हामीले पढ्छौँ आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, जसको छुट्टै छुट्टै अहिले एक्सप्लेनेसन गर्छु। र प्लाज्मा भनेको प्लाज्मामा के हुन्छ भन्दाखेरि पानी हुन्छ, नुन हुन्छ र अर्को प्रोटिनहरू हुन्छ, एल्बुमिन, ग्लोबिन जस्तो, फिब्रिनोजेनहरू प्रोटिन जस्तो प्लाज्मामा हुन्छ। यो त चाहिँ थाहा पाउनु पर्यो। हामीले ब्लड जब के हुन्छ भन्दाखेरि मान्छेको बडीबाट जब यो नसाबाट तानिन्छ, यो नसाबाट तानेको ब्लडहरू जब के हुन्छ भन्दाखेरि एउटा टेस्ट ट्युबमा हस्पिटलमा राखिन्छ र यो टेस्ट ट्युबलाई जब माइक्रोस्कोपको स्लाइडमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो बाइकन्केभ सेपको आरबिसी हुन्छ र यो के हुन्छ भन्दाखेरि कन्केभ सर्कुलर सेपको के हुन्छ भन्दाखेरि डब्लुबिसी भयो होइन। अनि त्यसपछि यो स्टार लाइक स्ट्रक्चर भनेको प्लेटलेट्सहरू भयो है। यति चाहिँ थाहा पाऊँ सबै कुरा। अनि एउटा तपाईँले कुरा थाहा छ, जो हाम्रो आरबिसी हुन्छ नि, आरबिसीको के हुन्छ भन्दाखेरि मात्रा कति हुन्छ त 5.5 to 6 millions, 5 देखि 6 लाख आरबिसी हुन्छ है पर 1 ml of blood है। 1 ml ब्लडमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि यति आरबिसी हुन्छ 5 to 6 million. हामीले बुकमा कति कति हेर्छौँ 4.5 to 5 millions RBC पनि हेरिरहेको हुन्छ, 4.5 लाखदेखि अथवा 5 लाखसम्म पनि हेर्न सक्छौँ। सो आरबिसीमा के हुन्छ भन्दाखेरि हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनको काम के हो भन्दाखेरि हाम्रो कार्बन डाइअक्साइड र अक्सिजनलाई बाइन्ड गरेर होइन, समातेर के हुन्छ भन्दाखेरि अक्सिजनलाई बडीको हरेक सेलमा पुर्याउनु र सेलबाट के हुन्छ भन्दाखेरि सेलबाट कार्बन डाइअक्साइडले बडीको लङ्स हुँदै बाहिर पुर्याउने चाहिँ काम कसको हो त आरबिसीको हुन्छ है। सो यसमा अर्को के हुन्छ भन्दाखेरि डब्लुबिसी, व्हाइट ब्लड सेल पनि हुन्छ। व्हाइट ब्लड सेल के हुन्छ भन्दाखेरि 500देखि 5000देखि 11,000 हुन्छ है, अनि 10,000 11,000सम्म हुन्छ एभरेजमा WBC. Per 1 ml of blood हेर्दाखेरि के हुन्छ भन्दाखेरि 1 ml ब्लडलाई हेर्दाखेरि काउन्टिङ गर्दाखेरि 5000देखि 10,000 डब्लुबिसी हामीले पाउन सक्छौँ। सो एउटा कुरा थाहा पाइराखौँ, जहिले पनि इन्क्युबेटरमा राखिसकेपछि के हुन्छ भन्दाखेरि यो तल भयो नि, यो तल जहिले पनि के हुन्छ भन्दाखेरि आरबिसीहरू आएर सेटल हुन्छ। त्यसपछि यो बिचको भागमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको डब्लुबिसी आएर सेटल भइरहेको हुन्छ इन्क्युबेटरमा। सबभन्दा माथिल्लो भाग हामीले पानी लाइक स्ट्रक्चर हेर्छौँ, यसमा के हुन्छ भन्दाखेरि प्लाज्मा हुन्छ। यो ब्लड प्लाज्मा के हुन्छ भन्दाखेरि इन्क्युबेटरमा सबभन्दा माथि हुन्छ, यो चाहिँ थाहा पाउनु। सो एकैछिन पढौँ अब ब्लड प्लाज्माको बारेमा है। सो ब्लड प्लाज्माको बारेमा पढ्दाखेरि हामीले के थाहा पाउनु पर्दाखेरि फर्स्टमा ब्लड प्लाज्मा भनेको के हो त? It is a pale, pale भनेको अलिक पहेँलो खालको, पेल येल्लो कलर एउटा लिक्विड हो है। Pale yellow colour liquid of blood. ब्लडको एकदम के हुन्छ भन्दाखेरि अलिक पहेँलो खालको भाग हामीले सबभन्दा माथि हेर्छौँ, that is called blood plasma which hold the blood. यसले ब्लडलाई के हुन्छ भन्दाखेरि होल्ड गरेर राखिरहेको हुन्छ है। ब्लडको ब्लड सेल्सहरूलाई के गर्छ भन्दाखेरि यसले होल्ड गरेर यानि समातेर एक ठाउँमा राख्ने काम कसको हो त? यो ब्लड प्लाज्माको हो है। सो अर्को कुरा के हुन्छ भन्दाखेरि कम्पोनेन्ट अघि नै पनि पढिसक्यौँ हामीले, what are the components of blood plasma, के कस्तो कम्पोनेन्टहरू हुन्छ त, के के मिलेर बनेको हुन्छ भन्दाखेरि 90% भन्दा पनि के हुन्छ भन्दाखेरि बडी चाहिँ वाटर मिलेर बनेको हुन्छ वाटरले हैन। सो अरू के के हुन्छ भन्दाखेरि ब्लड प्लाज्मामा अरू साल्टहरू पाइन सक्छौँ हामीले, इलेक्ट्रोलाइट्सहरू सोडियम पोटासियम जस्तो कुराहरू, न्युट्रिन्स पनि हुन्छ। अरू के हुन्छ भन्दाखेरि ग्यासेसहरू तपाईँको भयो प्रेजेन्ट हैन। सो हार्मोन्सहरू प्रेजेन्ट हुन्छ, HORMONS hormones हैन। सो then after plasma प्रोटिनहरू हुन्छ, अरू भेरियस कुराहरू हुन्छ है, यो चाहिँ थाहा पाउनु पर्यो। सो ब्लड प्लाज्मा प्रोटिन कति हुन्छ त? हाम्रो बडीमा भएको प्लाज्मा प्रोटिन 7.7 देखि 9% चाहिँ ब्लड प्लाज्माको यति चाहिँ ब्लड प्लाज्मा हुन्छ। सो अर्को कुरा के हुन्छ भन्दाखेरि अब यति थाहा पाइसकेपछि बेसी कुरा अरू फङ्सन पनि थाहा पाइरहेको न त, अनि काम के हो त ब्लड प्लाज्माको?
केही काम पनि होला नि त। यसले के गर्छ भन्दाखेरि हाम्रो बडीको अस्मोटिक प्रेसरलाई मेन्टेन गरेर राख्छ है। अस्मोटिक प्रेसर जसले गर्दा के हुन्छ भन्दाखेरि ब्लड चाहिँ फाट्ने काम गर्न सक्दैन है। वाटरहरूलाई हाम्रो ब्लड सेलबाट तान्दै यसले के गर्छ भन्दाखेरि ब्लडको प्रेसरलाई मेन्टेन गरेर राख्ने काम गर्छ है, ब्लडको भित्री प्रेसरलाई, अस्मोटिक प्रेसर, जसले गर्दा के हुन्छ भन्दाखेरि जब अस्मोटिक प्रेसरहरू डिसब्यालेन्स हुन्छ, जब के हुन्छ भन्दाखेरि यो ब्लडहरू के गर्छ भन्दाखेरि दही जस्तै दुध जस्तै फाट्दै फाट्न सुरुवात गर्छ है। सो अर्को के हुन्छ भन्दाखेरि मेन्टेन ब्लड प्रेसर, हाम्रो बडीमा भएको ब्लड प्रेसरहरूलाई मेन्टेन गर्ने भनेको कसको हो त? ब्लड प्लाज्मा हो, किनभने यसमा नुन हुन्छ, साल्ट। त्यही भएर त भन्छौँ जब नुन धेरै खान बित्तिकै बिपी बढ्छ र खाना लो खान बित्तिकै के हुन्छ भन्दाखेरि बिपी अलिक घट्छ। हार्मोन्सहरू भयो, इलेक्ट्रोलाइट्सहरू भयो, जसमा के हुन्छ भन्दाखेरि यसले मेन्टेन बिपी गर्ने, इलेक्ट्रोलाइट्स र साल्टको काम के हुन्छ? मेन्टेन बिपी गर्ने है तलमाथि। अर्को के हुन्छ भन्दाखेरि यसमा अल्बुमिन हुन्छ। अल्बुमिन प्रोटिनको काम के हो भन्दाखेरि it maintains the osmotic pressure of our body है, अस्मोटिक प्रेसर अफ ब्लड। यही अस्मोटिक प्रेसरले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो हरेक क्यापिलरिजहरूमा के हुन्छ भन्दाखेरि फ्लुइड वाटरहरू तान्ने, रिटेन्सनहरू तान्न सक्ने क्यापेसिटी हुन्छ हैन। सो एक्सचेन्जहरू, फ्लुइडहरू चाहिने कुराहरू एक्सचेन्ज गर्नमा पनि के हुन्छ भन्दाखेरि अस्मोटिक प्रेसरले गर्दा नै हुन्छ यहाँ हाम्रो ब्लड फ्लुइडमा। सो अर्को काम के हो त तपाईँलाई थाहा छ त? ब्लड प्लाज्माको अर्को काम के हो भन्दाखेरि clotting of the blood. So यसमा के हुन्छ भन्दाखेरि ब्लड प्लाज्मामा क्लटिङ प्रोटिन्सहरू पनि हुन्छ नि, अलि ब्लडलाई जम्नमा मद्दत गर्छ कहिलेकाहीँ चोटपटक लागेर बाहिर। अर्को के हुन्छ भन्दाखेरि antibodies, it provides antibodies to our body है, डिफेन्स मेकानिजम, हाम्रो बडीलाई रोगसँग लड्ने क्षमता पनि के हुन्छ भन्दाखेरि अलिक प्रोभाइड गर्ने भनेको ब्लड प्लाज्माको त्यसमा पनि रोल हुन्छ है। यो कुरा पनि थाहा पाइराख्नु पर्यो सबैले है। सो यो कुरा छुट्टै हो कि यसमा ब्लड प्रोटिनहरू, प्लाज्मा प्रोटिनहरू के हुन्छ भन्दाखेरि अल्फा, बिटा र ग्लोबुलिन, गामा प्रोटिनहरू हुन्छ हैन, जसको काम के हो भन्दाखेरि फ्याटहरूलाई, भिटामिन्सहरूलाई ट्रान्सपोर्ट गराउने काम, एन्टिबडिजहरू प्रोभाइड गर्ने काम के हुन्छ भन्दाखेरि त्यसकै हो है, यसको टाइप्स हुन्छ। अब आउनुहोस् कतातिर त आरबिसी। आरबिसी भनेको सबैलाई थाहै होला। RBC also called as red blood cell है। अर्को नाम के हो त आरबिडी रेड ब्लड सेलको अर्को नाम सबैलाई थाहै होला, इराइथ्रोसाइट है, इराइथ्रो सिवाइटिएस है, थाहा पाउनु पर्यो सबैले। सो आरबिसीको बारेमा के हुन्छ भन्दाखेरि यसमा न्युक्लियस चाहिँ एब्सेन्ट हुन्छ है, हैन, Nucleus is always absent, nucleus present हुँदैन। यसमा के हुन्छ भन्दाखेरि यसको कलर रेड हुनुको कारण के हो भन्दाखेरि RBC is red due to the presence of pigment called hemoglobin. Hemoglobin भन्ने प्रेजेन्ट के पिगमेन्ट चाहिँ यसमा के हुन्छ भन्दाखेरि प्रेजेन्ट हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि आरबिसी रातो देखिन सक्छ है। सो यसको सेप तपाईँलाई थाहा छ, सेप भनेको के हुन्छ भन्दाखेरि बाइकन्केभ है। सो बाइकन्केभ भनेको के हो भन्दाखेरि यो आरबिसी भयो भने अलिक च्याप्टो है, सो दुईवटा यसरी कन्केभ, यस्तो एउटा कन्केभ र यस्तो कन्केभ मिलेर के हुन्छ भन्दाखेरि आरबिसी टोटल बनेको हुन्छ। That is so it is called biconcave. र बिचमा के हुन्छ भन्दाखेरि हिम भन्ने प्रोटिन चाहिँ अड्केर बसेको हुन्छ। सो यसको लाइफ स्प्यान के हो त? लाइफ स्प्यान तपाईँलाई थाहै होला, लाइफ स्प्यान भनेको 120 दिन हुन्छ हैन, यानि 120 दिन भनेको कति महिना हो त? यानि 4 महिना हो है। सो 120 दिन हुन्छ, सबैले कुरा चाहिँ थाहा पाउनु पर्यो। अरू कुरा पनि छ। सो यसको तपाईँलाई थाहा छ साइज कति हुन्छ त? एउटा आरबिसीको साइज चाहिँ 7.8 डायमिटर हुन्छ, यसको डायमिटर थिकनेस चाहिँ 2.5 चाहिँ थिकनेस बाक्लोपन हुन्छ र कलर रेड भइ नै हाल्यो है। सो अर्को के हुन्छ भन्दाखेरि काउन्ट, एडल्टमा के हुन्छ भन्दाखेरि आरबिसीको लेभल तपाईँलाई थाहा पाउनु पर्यो। एडल्टमा के हुन्छ भन्दाखेरि 5.5 मिलियन हुन्छ हैन, 5.5 lakh RBC per 1 ml of 1 micro per 1 micro liter of blood अथवा पर 1 ml of blood भन्न सक्छौँ। फिमेलमा के हुन्छ भन्दाखेरि एडल्ट फिमेलमा के हुन्छ भन्दाखेरि यो मेलमा यति हुन्छ र फिमेलमा अलिकति के हुन्छ भन्दाखेरि 4.5 अलिक कमै हुन्छ है, 4.5 देखि लगभग हामीले पर एमएल अफ ब्लड भन्न सक्छौँ। सो एक दुईवटा टर्म्स चाहिँ तपाईँले नयाँ नयाँ होला। सो तपाईँले थाहा छ आरबिसी बन्ने प्रोसेसलाई हामीले के भन्न सक्छौँ? इराइथ्रोसाइट, यानि इराइथ्रोसाइट बन्ने प्रोसेसलाई हामीले के भन्न सक्छौँ त? Erythropoiesis. So it is known as the formation of RBC हैन। आरबिसीको जब प्रोडक्सन हुन्छ अथवा फर्मेसन अथवा maturation of RBC that is called hemopoiesis. So बच्चाहरूमा के हुन्छ भन्दाखेरि हाम्रो यो हेमोपोइसिस कहाँ हुन्छ थाहा छ? सो बच्चाहरूमा चाइल्डहरूमा के हुन्छ भन्दाखेरि हाम्रो बोन म्यारोमा हुन्छ है।
Bone marrow of all the बोन्सहरूमा हुन्छ, हरेक बोन्सहरूमा। एडल्ट भयो भने ठुलो ठुलो बोन्सहरूको बोन म्यारोमा हुन्छ र फेटसहरू एक बच्चा के हुन्छ भन्दाखेरि 1 वर्ष मुनिको बच्चाहरूमा के हुन्छ भन्दाखेरि लिभर एन्ड स्प्लिनमा है, लिभर र स्प्लिनहरूमा पनि के हुन्छ भन्दाखेरि यो चाहिँ प्रोडक्सन अफ आरबिसी हुन्छ है। सो तपाईँलाई एउटा कुरा अरू पनि थाहा पाउनु पऱ्यो, जब आरबिसीको जब मात्रा बढ्छ नि, सो आरबिसीको जब when the level of RBC is increase, RBC increase भयो भने यसलाई हामीले के भन्छौँ, कुन टर्म दिन्छौँ, इक्जाममा सोधिरहेको हुन्छ। It is called as polycythemia, polycythemia है। सो आरबिसीको लेभल जब बढ्छ नर्मलभन्दा that is called polycythemia र आरबिसीको लेभल जब घट्छ, सो घटेको लेभललाई हामीले के भन्न सक्छौँ भन्दाखेरि इराइथ्रोपेनिया, ERYTHRO इराइथ्रो PENIA, इराइथ्रोपेनिया चाहिँ हामीले जब आरबिसीको लेभल घट्छ that is called erythropenia भन्ने भन्छौँ है। सो एउटा एकदम फ्यान्टास्टिक कुरा तपाईँलाई थाहा छ त, फङ्सन भनेको आरबिसीको के हो त? Transport of oxygen. हाम्रो बडीमा भएको अक्सिजनलाई ट्रान्सपोर्ट गराउने काम कसको हो त? यही हो। फ्रम the lungs, लङ्सबाट टिस्युमा, from lungs to tissue है। लङ्सबाट टिस्युमा ल्याउने हाम्रो ब्लड, लङ्सबाट टिस्युमा ल्याउने यो ब्लड सेलको टिस्युमा ल्याउने काम कसको हो त? यो चाहिँ आरबिसीको काम हो है, अक्सिजन ल्याउने काम। अर्को के हुन्छ भन्दाखेरि transport of carbon dioxide, carbon dioxide from tissue, यानि टिस्युबाट हाम्रो बडीमा भएको टिस्युबाट एनर्जी प्रोडक्सन हुँदाखेरि टिस्युबाट जब कार्बन डाइअक्साइड निकल्छ र त्यो टिस्युबाट भएको कार्बन डाइअक्साइडलाई लङ्समा पुर्याउने र लङ्सले हाम्रो बडीको बाहिर चाहिँ फाल्ने काम कसको गर्छ है। सो यसरी कार्बन डाइअक्साइडलाई लङ्समा पुर्याउने काम कसको हो त? यही आरबिसीले गर्दा के हुन्छ भन्दाखेरि दुइटै बोकेको हुन्छ, अक्सिजन र कार्बन डाइअक्साइड दुइटै हो। सो एउटा नर्मल हाम्रो तपाईँलाई थाहै होला, नर्मल कति हुन्छ त ब्लडमा? नर्मल ब्लडमा हाम्रो हेमोग्लोबिन कति हुन्छ त आरबिसीमा है? सो 1 ml blood, 100 ml of blood तान्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो नर्मल हेमोग्लोबिनको लेभल 13 देखि हामीले 15 ग्राम पर 100 ml भन्नु, पर 100 ml हामी भन्छौँ है। सो हामीले डेसिलिटर अफ ब्लड भन्छ, 13 देखि 15 डेसिलिटर भन्छौँ होइन। सो 13 देखि 15 जब भन्दा कम हुन्छ that is त्यो कन्डिसनले हामीले के भन्न सक्छौँ त यसलाई एनिमिया भयो। सो एनिमिया हुन बित्तिकै तपाईँले एकदम थकाइ लाग्ने, विकनेस हुने, केही काम गर्न मन नलाग्ने, पढाइप्रति एकदम कम विकनेस हुने, इरिटेट लाग्ने, छिटै कुनै काम गर्न बित्तिकै छिटै इरिटेट लाग्ने होइन, बस्नै नसक्ने, त्यस्तो भइरहेको छ भने एकचोटि हेमोग्लोबिन चेक गराउनुहोस् र हेमोग्लोबिन यदि घटेको छ भने भिटामिन बी कम्प्लेक्स खाएर मेन्टेन गर्नुहोस्, आरबिसी यानि आइरन खाएर है। सो आइरन खान बित्तिकै मेन्टेन हुन्छ र तपाईँले के हुन्छ भन्दाखेरि कामप्रति फुर्तिलो भइ नै हाल्छ। सो तपाईँलाई एउटा कुरा भनेको एउटा जब आरबिसीमा कतिवटा मोलिक्युल्स अफ अक्सिजन हेमोग्लोबिन हुन्छ, सो हेमोग्लोबिनको लेभल्स यसमा के हुन्छ भन्दाखेरि लाखौँ हुन्छ के, लाखौँ हेमोग्लोबिन्सहरू हुन्छ एउटा आरबिसीमा मात्रै। सो यो हेमोग्लोबिनले के गर्छ भन्दाखेरि अक्सिजनलाई बाइन्ड गरेर अक्सी हेमोग्लोबिन बनेर के हुन्छ भन्दाखेरि हाम्रो टिस्युमा जान्छ र टिस्युमा भइसकेपछि गइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो त्यहाँ भएको टिस्युबाट एनर्जी प्रोडक्सन हुन्छ है। त्यो सबै चाहिँ हामीले ग्लाइकोलाइसिस प्रोसेसहरूमा पढ्छौँ। So don't worry. Each मोलिक्युल्सले के गर्छ भन्दाखेरि हरेक मोलिक्युल्स अफ हेमोग्लोबिन, यो एउटा मोलिक्युल्सले के गर्छ भन्दाखेरि चारवटा मोलिक्युल्स अफ अक्सिजन चाहिँ समातेको हुन्छ है। सो इक्जाममा सोध्छ वान हेमोग्लोबिन अफ आरबिसीले कतिवटा मोलिक्युल्स अफ अक्सिजन क्यारी गरेको हुन्छ त? एउटा मोलिक्युल्समा चारवटा मोलिक्युल्स अक्सिजन हुन्छ है। यो कुरा पनि सबैले थाहा पाउनु पर्यो। सो अब आउनुहोस् पढौँ डब्लुबिसी है। डब्लुबिसी यसको पुरा रूप के हो त? डब्लुबिसी यानि also called as white blood cell, बुझ्नुभयो? सो व्हाइट ब्लड सेल भन्न सक्छौँ। अर्को नाम के हो त? It is called as leukocyte, leukocytes है। सो यति चाहिँ थाहा पाउनु पर्यो। सो अब हेर्नुहोस्, leukocyte also called as colourless blood भनिन्छ, व्हाइट तर यसको कलर केही हुँदैन। It is colourless blood cell, कुनै पनि कलरलेस कलर हुँदैन है। यो चाहिँ थाहा पाउनु पर्यो। यसको मेन फङ्सन्स के हो भन्दाखेरि, यसको काम के हो भन्दाखेरि हाम्रो बडीलाई प्रोटेक्सन गराउने काम है। प्रोटेक्सन गराउने काम चाहिँ डब्लुबिसीको हो एगेन्स्ट the micro organism. कुनै पनि माइक्रो अर्गानिजम, ब्याक्टेरिया, भाइरसबाट प्रोटेक्सन गराउने काम, डिजिजबाट प्रोटेक्सन गराउने काम कसको हो त? यही डब्लुबिसीले नै गर्दा के हुन्छ भन्दाखेरि हामीलाई प्रोटेक्सन गराइरहेको हुन्छ है। सो यसको के हुन्छ भन्दाखेरि फर्मेसन कहाँ हुन्छ त? फर्मेसन हाम्रो कहाँ हुन्छ त? बोन म्यारोमा हुन्छ नि त। यसको पनि फर्मेसन कहाँ हुन्छ त? Bone marrow. Destruction कहाँ हुन्छ त? आरबिसी र डब्लुबिसीको दुइटाको स्प्लिनमै हुन्छ है। सो यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अर्को के हुन्छ भन्दाखेरि यसलाई दुई भागमा हामीले डिभाइड गर्न सक्छौँ। So one is called granulocyte and another is known as granulocytes and agranules है। अग्रानुल्स भनेको के हुन्छ भन्दाखेरि यो डब्लुबिसीमा भएको डब्लुबिसीमा यदि यसरी सानो सानो दाना प्रेजेन्ट छ भने ग्रानुल्स, यदि दाना एब्सेन्ट छ भने that is called agranules है। सो ग्रानुल्स र अग्रानुल्समा फरक के हो त? ग्रानुलोसाइटमा हामीले सम्झिनको लागि एनइबी सम्झिने, एनइबी है। यसको मतलब के हुन्छ भन्दाखेरि यो न्युट्रोफिल्स भयो, पाँचवटा डब्लुबिसी हुन्छ है। हामीले पढ्ने इसिनोफिल्स, त्यसपछि बेसोफिल्स। Then after ग्रानुल्सहरूमा के हुन्छ भन्दाखेरि एएलएम भनेको एएलएम भनेर पढ्ने है। लिम्फोसाइट, यसले के गर्छ भन्दाखेरि lymphocyte B and T cells निकाल्छ। अर्को के हुन्छ भन्दाखेरि मोनोसाइट, डिजिजहरूबाट प्रोटेक्सन गराउने, न्युट्रोफिल्स, इसिनोफिल्स एलर्जीबाट बचाउने काम। अब के हो त ब्यासोफिल्सको वास्तवमा काम? सबैको फङ्सनहरू पनि यसले के गर्छ भन्दाखेरि हेपारिन निकाल्ने काम गर्छ। It secrete the heparin and histamine. So यिनीहरूले के गर्छ भन्दाखेरि चिलाउने मद्दत गर्छ है। सो हेपारिन र हिस्टामिनको काम के हो त? एलर्जिक रिएक्सनमा रिस्पोन्स गर्ने, it response in allergic reaction है। एलर्जी गराउने, हिस्टामिनहरू निकाल्ने, हेपारिन र हिस्टामिन निकाल्ने, एलर्जी गराउने काम कसको त? ब्यासोफिल्सहरू है। कुनै पनि इन्फ्लामेसन बडीमा केही हाम्रो बडीमा छिर्यो त त्यसको विरुद्धमा एलर्जी गराउने काम कसको हो त? यही चाहिँ है। सो न्युट्रोफिल्सको काम के हो त? It is called as phagocyte. Phagocytic भनेको यसले के गर्छ भन्दाखेरि यानि ब्याक्टेरिया भाइरसहरूलाई मार्ने काम गर्छ, यानि हामीलाई बचाउने काम गर्छ है। सो अर्को के हुन्छ भन्दाखेरि इसिनोफिल्स। इसिनोफिलले के गर्छ भन्दाखेरि यसले पनि के हुन्छ भन्दाखेरि एलर्जिक रिएक्सनमा एएलएल एलर्जिक रिएक्सनमा के हुन्छ भन्दाखेरि यसले रिस्पोन्स गर्छ है। एन्टिबडी पनि निकाल्ने काम गर्छ यसको। अर्को के हुन्छ भन्दाखेरि it also in against parasitic infestation. Parasite भनेको के हुन्छ भन्दाखेरि हाम्रो बडीमा जुकाहरू के हुन्छ भन्दाखेरि बढ्न थाल्यो भने त्यो बेला के हुन्छ भन्दा यसले त्यसबाट फाइट गर्ने काम गर्छ है। मोनोसाइट र लिम्फोसाइटको काम के हो भन्दाखेरि मोनोसाइटले के गर्छ भन्दाखेरि यसले पुलिसको काममा गर्छ है, म्याक्रोफेजको रूपमा, अनि डिफेन्स मेकानिजम। कुनै बडीमा हाम्रो केही छिर्न थाल्यो, फ्यागोसाइटोसिस यानि छिर्न बित्तिकै ब्याक्टेरिया भाइरसलाई के गर्छ भन्दाखेरि त्यसलाई मार्ने काम गर्छ मोनोसाइटको काम है। सो अरू पनि छ, last is lymphocyte. Lymphocyte is also के हुन्छ भन्दाखेरि यसमा निकाल्ने बिटा सेल्स, अर्को टी सेल्स। यो सेल्सहरूले के गर्छ भन्दाखेरि हाम्रो बडीलाई एन्टिबडिज प्रोड्युस गर्छ अथवा it is also called is the natural killer cell है। नेचुरल रूपमा के हुन्छ भन्दाखेरि कुनै नेचुरल किलर सेल पनि भन्न सक्छौँ, यानि एन्टिबडीको रूपमा यसले काम गर्छ है, हाम्रो बडीलाई एन्टिबडी प्रोभाइड गर्ने काम है। चाहिँ यति थाहा पाउनु पर्यो। यसको साइज हेर्दाखेरि साइज कति पायो त? साइज हेर्दाखेरि तपाईँको 12 देखि 15 माइक्रोमिटर भन्ने साइज यसको पायो। डब्लुबिसीको कलर भइ नै हाल्यो, कलर यसको केही हुन्छ त? हुँदैन। So it is a colourless blood cell है, कलरलेस हुन्छ। यसको काउन्ट कति हुन्छ त? 5000 देखि 10,000सम्म भइ नै हाल्यो अघि नैदेखि। डब्लुबिसी माइक्रोमिटर। लाइफ स्पान यसको कति हुन्छ त? लाइफ स्पान भनेको 1 देखि 2 हप्ता हुन्छ है। सो 1 विक्स पनि भन्न सक्छौँ, 1 विक्स 1 देखि 2 हप्ता एभरेज मान्न सक्छौँ हामीले, 1 विक्स भनिरहेको हुन्छ है, 14 दिनदेखि 1 टु 2 विक्स भन्छौँ। सो प्रोडक्सन अफ ल्युकोसाइटको बन्ने प्रोसेस के हुन्छ भन्दाखेरि ल्युकोपोएसिस, पोएसिस भनेको के हुन्छ त? Formation. So formation of double के हुन्छ भन्दाखेरि maturation, production of and maturation of WBC that is called as leukopoiesis. So ल्युकोपोएसिसमा के हुन्छ भन्दाखेरि यो कहाँ हुन्छ त? बच्चामा के हुन्छ भन्दाखेरि फेटसहरूमा लिभर एन्ड स्प्लिनमै हुने हो। पछि मात्रै गएर के हुन्छ भन्दाखेरि बोन म्यारोमा हुने हो है। सो डब्लुबिसी जब इन्क्रिज हुन्छ, जब डब्लुबिसीको मात्रा इन्क्रिज हुन्छ, what is the condition called? It is called as leukocytosis. Leukocytosis जब बडीमा इन्फेक्सनहरू कुनै गराउन थाल्छ, अननेसरी कुराहरू हुन बित्तिकै के हुन्छ भन्दाखेरि डब्लुबिसी बढ्छ। सो डिक्रिज भयो भने के हुन्छ भन्दाखेरि it is known as leukopenia. ल्युकोपेनियाको meaning के हो भन्दाखेरि घट्नु, साइटोसिसको मतलब बढ्नु। सो प्याथोलोजिकल इन्क्रिज जब हुन्छ नि, प्याथोलोजिकली रूपमा एकदम अनकन्डिसनली के हैन, चाहिनुभन्दा पनि के हुन्छ भन्दाखेरि 10,000 होइन, एकैचोटि 60,000, 80,000, 1 लाख जति बढ्यो भने प्याथोलोजिकल कन्डिसनमा एकदम धेरैभन्दा धेरै बढ्ने के हैन, सोचेको भन्दा। सो प्याथोलोजिकल कन्डिसनमा बढेकोलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि ल्युकेमिया। ल्युकेमिया यानि ब्लड क्यान्सर है। सो मान्छेले कुनै क्यान्सर, ब्लडको क्यान्सर छ भने के हुन्छ भन्दाखेरि डब्लुबिसी एकदम ह्वात्तै बढिदिन्छ कि सोचेको भन्दा पनि है। अरू बाँकी त हामी पढि नै हाल्यौँ। न्युट्रोफिल्सको काम फ्यागोसाइटोसिस भइ नै हाल्यो होइन। यसले के गर्छ भन्दाखेरि ब्याक्टेरियाहरूलाई डिस्ट्रोय गर्ने काम गर्छ, डाइरेक्ट मार्ने काम गर्छ। अर्को भनेको इसिनोफिल्सले के गर्छ भन्दाखेरि हेपारिन हिस्टाहरू निकाल्ने इसिनोफिल्सले, अनि एलर्जिक रिएक्सनमा यसले के गर्छ भन्दाखेरि टेक पार्टिसिपेसन गर्छ है। सो अर्को के हुन्छ भन्दाखेरि ब्यासोफिल्सको पनि त्यस्तै होइन, इन्फ्लामेटरी अथवा कुनै एलर्जिक निकाल्ने अथवा प्यारासाइटिक इन्फेस्टेसनहरू भयो भने त्यसमा ब्यासोफिल्सको काम हुन्छ। लिम्फोसाइटहरू भइ नै हाल्यो, यो सेल्सहरू निकाल्ने अनि एन्टिबडिज हाम्रो बडीमा एन्टिबडिजको रूपमा प्रोड्युस गर्ने, एन्टिबडिजहरू प्रोड्युस गर्ने काम कसको हो त? लिम्फोसाइटको हो। र मोनोसाइट भनेको यसले माइक्रो अर्गानिजम डाइरेक्ट किल गर्ने अथवा निल्ने है, म्याक्रोफेज भनेको निल्ने र यसले मार्ने काम गर्छ। यति चाहिँ थाहा पाउनु पर्यो। सो लास्ट वान is हामीले के पढ्छौँ भन्दा, so my dear, so last one हामी पढ्न गइरहेछौँ, that is one is platelets, PLATELETS। Platelets भनेको के हो थाहा पाउनु पर्यो। प्लेटलेट्सको अर्को नाम पनि इक्जाममा सोधिरहेको हुन्छ, it is also called as thrombocyte, thrombocytes है, थ्रोम्बोसाइट्स भनेर हामीले प्लेटलेट्सलाई भन्छौँ। सो कहाँबाट यो मल्टिलेट जब के हुन्छ भन्दाखेरि डिराइभ फ्रम the मेगाकार्योसाइटबाट डिराइभ गरेको हुन्छ। It is the smallest blood cell है, smallest, one of the smallest blood cell called platelets. अर्को के हुन्छ भन्दाखेरि लार्गेस्ट भनेको डब्लुबिसी हुन्छ है, यो चाहिँ थाहा पाउनु पर्यो है। डब्लुबिसीमा पनि न्युक्लियस हुन्छ, प्लेटलेट्समा पनि न्युक्लियस हुन्छ त यसमा न्युक्लियस चाहिँ के हुन्छ भन्दाखेरि एब्सेन्ट हुन्छ है, डब्लुबिसीमा मात्र न्युक्लियस चाहिँ हुन्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यो सबै के हुन्छ भन्दाखेरि बोन म्यारोमा नै बढ्ने हो, यो कुरा थाहा पाउनु पर्यो। अर्को के हुन्छ भन्दाखेरि लाइफ स्पान यसको कति हुन्छ त? यसको लाइफ स्पान भनेको 2 देखि 3 दिनसम्म, 3 देखि 4 दिन भनेर हामीले मान्न सक्छौँ होइन। 2 देखि 3 देखि 4 दिन चाहिँ भन्दा धेरै हुँदैन है, त्योभन्दा पछि के हुन्छ भन्दाखेरि मर्छ यो होइन। अर्को के हुन्छ भन्दाखेरि यसको फङ्सन के हो भन्दाखेरि प्लेटलेट्सको काम के हुन्छ भन्दाखेरि it helps in the blood clotting of our blood. अनि हामीले कतै हात काटियो, खुट्टा काटियो, सो त्यो बेला काटिसके रप्चर भइसकेपछि त्यहाँ ब्लड जम्नु पर्यो। जब ब्लड जमेन के हुन्छ भन्दाखेरि यदि यहाँ ब्लड जमेन, ब्लडको यसरी थ्रोम्बोसाइट्सहरू होइन, थ्रोम्बिनहरू जम्मा भएन भने के हुन्छ भन्दाखेरि यो त ब्लड रोकिँदैन। काट्यो भने के हुन्छ भन्दा ब्लड रोकेन भने के हुन्छ, ब्लड बगेको बग्यो हुन्छ। सो ब्लड एकदम बगेको बगेछ भने यसको मतलब के बुझ्नु भन्दाखेरि त्यसमा प्लेटलेट्सको मात्रा छैन। So this is known as hemophilia. हेमोफिलियामा के हुन्छ भन्दाखेरि ब्लडमा प्लेटलेट्सको कमी हुन्छ, थ्रोम्बोसाइटहरू, जसले गर्दा के हुन्छ भन्दाखेरि सानो घाउचोटले गर्दा के हुन्छ भन्दाखेरि 2-2 3-3 घन्टासम्म ब्लड चाहिँ यसरी बगिराख्ने काम हुन्छ है। So that is called hemophilia है। सो यसरी ब्लड भेसल्सहरू काट्यो भने के यसको काम के हो त, त्यसमा थ्रोम्बिन्सहरू लगेर थ्रोम्बिनहरू प्लेटलेट्स क्लटहरू गएर के हुन्छ राखिदिनु र फाइनली बाटो चाहिँ बन्द भइदिन्छ र ब्लडहरू जमिहाल्छ है। सो अर्को के हुन्छ भन्दाखेरि यसको सेप कस्तो हुन्छ त थाहा छ त, यो अलि सर्कुलरै खालको हुन्छ, बाई कन्भेक्स हुन्छ है, बाई कन्भेक्स, कन्केभ भनेको आरबिसी हुन्छ यसरी के अलिक सर्कुलर भए पनि के हुन्छ भन्दाखेरि बाई कन्भेक्स हुन्छ। यसको साइज कति हुन्छ त, साइज 2 देखि 4 चाहिँ माइक्रोमिटर यसको साइज हुन्छ। र काउन्ट प्लेटलेट्सको नर्मल भ्यालु कति हो त, नर्मल काउन्ट के हुन्छ भन्दाखेरि 1,50,000 1,50,000देखि लिएर तपाईँको 4 लाखसम्म चाहिँ यो चाहिँ हुन्छ है, 4 लाखसम्म प्लेटलेट्स पर माइक्रोलिटरमा हुन्छ पर एमएल। अनि लाइफ स्प्यान भइ नै हाल्यो। अर्को भनेको फङ्सन भनेको ब्लड क्लटिङ भइ नै हाल्यो, अरू केही चाहिँ छैन। सो।
यसको बन्ने प्रोसेसलाई हामीले के भन्न सक्छौँ त? थ्रोम्बो POESIS, thrombopoiesis भनेको formation of and maturation of the के भन्छ प्लेटलेट्स। प्लेटलेट्स बन्ने प्रोसेसलाई हामीले के भन्न सक्छौँ त? थ्रोम्बोपोइसिस, हैन। सो यति चाहिँ थाहा पाउनु पर्यो। सो अलिकति डिस्कस गरिहाल्यौँ एबिओ ब्लड ग्रुपिङ सिस्टम है। सो कार्ल ल्यान्डस्टाइनरले यो चाहिँ फर्स्ट टाइम डिस्कभर गरेको थियो ABO blood grouping system to transport the blood। एउटा ह्युमन बिङबाट अर्को ह्युमन बिङमा पनि ब्लड ट्रान्सपोर्ट गर्न सक्छौँ र लाइफलाई बचाउ गरेर हामीले ब्लड ग्रुपिङ सिस्टम पढ्यौँ। सो यसमा के हुन्छ भन्दाखेरि के कस्तो एन्टिजेनहरू हुन्छ र एबी भनेको एन्टिबडिजहरू हुन्छ। ए ब्लड ग्रुप सिस्टममा सरी एन्टिजेनहरू भयो, एबी भनेको antibodies। A blood ग्रुपमा के हुन्छ भन्दाखेरि एन्टिजेन ए हुन्छ, ए एन्टिजेन, र के हुन्छ भन्दाखेरि यसको जस्ट उल्टो चाहिँ एन्टिबडिज हुन्छ। बीमा के भयो भन्दाखेरि बी एन्टिजेन भयो र ए चाहिँ एन्टिबडिज भयो। ओमा के हुन्छ भन्दाखेरि एन्टिबडिज कुनै हुँदैन, न एन्टिबडिज हुन्छ न त कुनै पनि एन्टिजेन हुँदैन कि। एन्टिजेन भनेको एउटा फरेन सब्सटेन्स हुन्छ, तर एन्टिबडिज के हुन्छ, दुइटै एन्टिबडिज हुन्छ। सो त्यसैले त भन्छौँ युनिभर्सल रिसिभर, यानि ए ग्रुपको लागि ए ब्लड मात्रै दिन पाइयो, बीले बीलाई मात्रै एक्सेप्ट गरिदियो। किन सक्यो भन्दाखेरि यो ए ग्रुप भन्ने मान्छे छ अरे, यो ए ग्रुपको मान्छेलाई बी ग्रुप दियो भने यो एबी गएर फाइट गर्छ र एबीले के गर्छ भन्दाखेरि हेमोलाइसिस गराइदिन्छ, यानि ब्लडहरू के गर्छ भन्दाखेरि यसरी फाटिन्छ, फाटेर के हुन्छ भन्दाखेरि बाहिर निस्किन्छ र हेमोलाइसिस गएर मान्छे चाहिँ सकमा गएर मान्छे मर्न पनि सक्छ। त्यही भएर ए ग्रुप छ भने ए दिने, बी छ भने बी दिने। तर यसमा हेर्नुहोस् त युनिभर्सल रिसिभर एबी पोजिटिभ छ भने के हुन्छ भन्दाखेरि एबी पोजिटिभ भएको मान्छेलाई हामीले जुन ग्रुप दिए पनि रिसिभ गर्छ के। It is also known as के हुन्छ भन्दाखेरि यसलाई युनिभर्सल रिसिभर भन्छौँ। र ओ ग्रुपलाई ओ नेगेटिभलाई हामीले के भन्छौँ भन्दाखेरि ओ नेगेटिभलाई युनिभर्सल के भन्छ भन्दाखेरि डोनर, यो अरूलाई जुनसुकैले पनि दिन सक्छ। एबीमा के हुन्छ भन्दाखेरि ए ग्रुपको ब्लड हाले पनि एले एक्सेप्ट गर्छ, बीलाई हाले पनि यो बी दुइटै एन्टिबडी छ नि त, दुइटैलाई एक्सेप्ट गर्छ के। तर के हुन्छ भन्दाखेरि अब ओमा के हुन्छ भन्दाखेरि यसमा एन्टिजेन ए एन्टिजेन पनि हुन्छ, बी एन्टिजेन पनि हुन्छ, तर एन्टिबडिज के हुन्छ भन्दाखेरि एन्टिबडिज नै कुनै छैन। सो जब एन्टिबडिज यो छैन भने, जब एन्टिबडिज छैन भने एमा हाले पनि योसँग फाइट गर्दैन, बीमा हाले पनि फाइट गर्दैन, एबीमा हाले पनि फाइट गर्दैन के। सो एबी ओ ग्रुप चाहिँ युनिभर्सल डोनर भन्यो। यो जोसँग जसको जुन मान्छेलाई दिए पनि के हुन्छ भन्दाखेरि फाइटै गर्दैन, किनभने यसमा एन्टिबडी नै छैन, कसैको विरुद्धमा काम गर्ने मान्छे नै छैन भने त यो त जहाँ पनि गएर एक्सेप्ट गर्छ नि त। यो चाहिँ थाहा पाउनु पऱ्यो है अलिकति। सो यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। ब्लड ग्रुपिङ सिस्टममा कहिलेकाहीँ सोधिरहन्छ युनिभर्सल डोनर ए केमा के एन्टिजेन एन्टिबडिज प्रेजेन्ट हुन्छ, कसले कुन कुनलाई दिने भनेर थाहा पाउनु पऱ्यो। यति यो नोटहरू मजाले प्र्याक्टिस गर्नुहोस्, बनाउनुहोस्, तपाईँकै नोट हो, आफूले बनाएको नोट मजाले बुझ्न सक्छु हैन। सो नोट बनाउनुहोस्, राम्रोसँग पढ्नुहोस्। Everything will be possible if you work hard my dears. So है, ध्यान दिएर पढ्नु होला सबैले। Thank you for watching this video.